ल्याएर आउनुभयो र त्यसलाई हातेमालो गर्दै तपाईँहरूले पनि साथ दिनको लागि, अघि बढ्नको लागि जुन एउटा एक्टिभली आफ्नो भाषाबाट, आफ्नो भावबाट जुन डाइरेक्ट होस् या इन्डाइरेक्ट पार्टिसिपेसन दिनुभयो, त्यसको लागि thank you very much भन्न चाहन्छु। टकिङ अबाउट this vision, म बिचमा इङ्ग्लिस बोल्यो भने कतिजनाले, म एउटा सानो पर्सेप्सनको कुरा गर्न चाहन्छु। इङ्ग्लिस बोल्यो भने यहाँ मान्छेहरूको भिन्न भिन्न भिजन छ, इन्टरनेसनल ल्याङ्ग्वेज पनि भन्नुहुन्छ, तर यसलाई बुझ्न पनि खोज्नुहुन्न भने चाहिँ त्यो मेरो कमजोरी हुन्न, त्यो तपाईँहरूको कमजोरी हुनेछ। सो म यति कुरा भन्न चाहन्छु, एउटा पिककलाई हेर्नुहोस्, मयुरलाई हेर्नुहोस्, एउटा चराले, एउटा बर्डले नर्मल्ली फिल गर्न जान्नुहुन्छ भने चाहिँ भावनालाई कदर गर्ने, त्यो अमर भावनाले नै मान्छेलाई उजागर गर्छ। एउटा पिककले आफूले आफूलाई चिनेर एउटा खुट्टा, त्यो बाहिरको खुट्टालाई हेर्नुहोस्, त्यति बलियो खुट्टा निकाल्न सक्छ भने हामी त मान्छे हौँ, we are just human being, जसले चाहिँ म नै सबै छु, म चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो भनेर उसले आफूले आफूलाई प्रत्येकचोटि चाहिँ पाइलाहरूलाई स्ट्रङ गरेर अघि बढ्न प्रयास गरिरहेको हुन्छ। So looking at that bird, तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ। उसले त्यति कलात्मक ढङ्गले रङ्ग भर्न सक्छ, उज्यालो भाव दिन सक्छ भने हामी ह्युमन बिङ हौँ भने उहाँको यो स्ट्रङ भिजनलाई साथमा अघि बढेर why can't we do that भन्ने माथि मेरो पर्सेप्सनले आज म यहाँ पार्टिसिपेट गर्नु I hope you take it very positively and let's try to work together. Job unity छ तब हामी मान्छेले मान्छेलाई गन्न सक्छौँ, युनिटी नै छैन तब केही पनि छैन। I believe in that. जब हामी एकअर्कासँग केही एउटा भिजन ल्याउनु भएको छ, भोलि तपाईँहरू पनि भिजन ल्याउनुहोस्। जब एकअर्कालाई सपोर्ट गर्छु, होइन यहाँ चाहिँ कस्तो सोसाइटी बिल्डअप भइरहेछ भन्दाखेरि we should not work together भन्ने खालको होइन, एकअर्कालाई सहयोग गर्नुहुन्न, साथ दिनुहुन्न। मैले आफूले जब म यो क्षेत्रमा अघि बढिरहेकी थिएँ, मैले कसैले पनि साथ दिने मान्छे नै भेटिनँ अनेस्टली चाहिँ। तर जब मैले आफूले आफूलाई चिनेँ, म यहाँसम्म पुग्दाखेरि I feel proud about myself. कसले के भन्छ मलाई कुनै गुनासो छैन। तर जब मैले आफूलाई चिनेँ, मैले आफूमा खुट्टा त भर्न सकेँ नि त। हो, त्यही कुरा म तपाईँहरूलाई पनि दिन चाहन्छु, चिन्नुहोस् र एकअर्कालाई साथ दिनुहोस्, त्यसको मजा बेग्लै छ, त्यसको स्वाद बेग्लै छ। सो अहिले भर्खरैलाई चाहिँ very very congratulation, big congratulation. र उहाँले जुन पनि कार्यलाई अब अघि बढाउँदै हुनुहुन्छ, स्पेसल्ली चाहिँ युवालाई चाहिँ एकदमै एक्टिभली गर्नुहुन्छ भन्ने भरपुर आश गरेका छौँ, किनभने यो देश अब युवाको पनि हो भन्ने खालको भाव चाहिँ तपाईँले उजागर गर्नुपर्छ जस्तो लाग्छ। That's all I can.